हेवा खोलामा भाँचिएको पुल खोल्न थालिएको छ। 70 फिट लामो पुल जडान गर्ने क्रममा गत जेठ 31 गते शनिबार भाँचिएको थियो। उक्त दुर्घटनामा 3 जना कामदारको ज्यान समेत गएको थियो। सरकारले गठन गरेको छानबिन समितिले यो पुल निर्माणमा प्रयोग हुने लन्चिङ किट, जडान सम्बन्धी गाइडलाइन तथा आवश्यक प्राविधिक तालिम र दक्ष जनशक्ति नहुँदा कार्यमा असावधानी भएको औँल्याएको थियो। अबको 10 दिनमा पुल खोलिसकिने र पुनः सुरुबाट जडानको काम थाल्ने सडक डिभिजन कार्यालय इलामले जनाएको छ।
अब हामीले यो पुल दुर्घटना पछाडि हिजोदेखि हामीले यो पुललाई खोल्न थालेको छौँ। अब यसलाई हामी कम्प्लिटली डिसमेन्टल गर्नेछौँ। यसलाई हाम्रो डिसमेन्टल गर्नको लागि बढीमा 10 दिन जति लाग्नेछ। त्यस पछाडि नयाँ पार्ट्सहरू खरिद प्रक्रियाबाट खरिद गरिसके पछाडि फेरि यसलाई हामी रिइन्स्टलको काम गर्नेछौँ।
भाँचिँदा क्षति भएको भागलाई हटाएर पुनः नयाँ सामान खरिद गरी पुल जडान गरिने भएकोले दशैं अगाडिसम्ममा मात्रै पुल सञ्चालनमा आउने पूर्वानुमान गर्न सकिन्छ। यता बर्खाको समयमा पुल बनिन सक्दा पाँचथरको हिलिहाङ र याङबर गाउँपालिकासहित सिङ्गो ताप्लेजुङ जिल्लामा सवारी आवागमनमा समस्या हुने देखिएको छ। सामान्य पानी पर्दा नै हेवा खोला बढेर डाइभर्सन माथिबाट कुद्ने तथा सडक अवरुद्ध भइरहने स्थिति सृजना हुन थालिसकेको छ।